के छ हल्ली चल्ली मेरा दोस्तहरू, कति कक्षा 11 र 12 भन्नु सबै मेरा दोस्तै हो तिमीहरूलाई। र एप्लिकेसन डेरिभेटिभको यो मैले भिडियो त बनाइरहेको थिएँ, तर तिमीहरूलाई कन्फ्युज भयो जस्तो लाग्यो। ल अब चाहिँ तिमीहरू पुरै कन्सेप्ट क्लियर हुन्छ। हेर कोकोमा लोकल म्याक्सिमा, लोकल मिनिमा, म पोइन्ट अफ इन्फ्लेक्सनमा हेर कति सजिलो पाराले सिकाइदिन्छु। हेर म सुरुमा यहाँ हेर यो सार एफएक्स is equal to सधैँ के के प्रोसेस अपनाउने भनेर मजाले हेर। र होइन अहिले गाडी साडी आएको छैन, त्यही भएर गुडुङ गुडुङ बोलिहाल्नु पर्छ कि। ल यसको फर्स्ट डेरिभेटिभ गर्ने अघि आइसक्यो यार। ल फर्स्ट डेरिभेटिभ चाहिँ आउनु पऱ्यो। ल अब हेर त 3 2 जा 6 x square, 9 2 जा 18 एक्स। अनि यो केही आएन भने के गर्ने, माथिको पावर यो मल्टिप्लाई गर्ने अनि यो पावर एक लेभल घट्छ क्या, यो र माथिको मल्टिप्लाई गर्ने एक लेभल घट्यो नि। अब यहाँ केही छैन भने कति हुन्छ, एक्स मात्र छ भने सधैँ 1 हुन्छ, कन्सटेन्ट नम्बर 0। यसको डबल डेरिभेटिभ गर्ने कहिले अरे लोकल म्याक्सिमा र मिनिमामा चाहिँ सधैँ यतिसम्म गरिराख्ने। ल अब के अरे यसले र यसलाई मल्टिप्लाई गरेर कति हुन्छ, 6 2 जा 12, 2बाट 2 घटेपछि कति हुन्छ एउटा मात्र, यहाँ एउटा मात्र एक्स कति हुनुभयो 18। यति गर्ने। अब सधैँ के गर्ने, एउटा क्रिटिकल पोइन्ट भन्ने, फर क्रिटिकल, यो म्याथमा नि एकदम आइसीमा जाने सिचुएसन छ है, के भन्छ फर क्रिटिकल पोइन्ट भन्ने सधैँ के हुन्छ, F first derivative x is equal to 0 हुन्छ कि, यस्तो हुन्छ सधैँ यही गर्ने। अब हेर त हाम्रो कति छ यो फर्स्ट डेरिभेटिभ कति छ अरे 6x square, step थाहा भइराख है, 24 is equal to 0। अब के गर्छ यसलाई सिम्पल बनाउनलाई 6 कमन तान्थ्यो, 6 कमन तान्यो भने कति हुन्छ 6 तिर्की 18, 6 चौको 24। यो क्वेसन त गरिसकेको पऱ्यो क्या हो, तर केही हुँदैन, कन्सेप्ट बुझाउन एकदम सजिलो पाराले। यसलाई फ्याक्टराइज गरेर त गर्नु त गरेकै परेछ। अब 4 1 जा 4 घटाउँदा 3 हुने कति हो, 4x plus 1x minus 4 equal to कति हुन्छ 0। मैले त डाइरेक्ट गरेर एक्स माइनस 4 यतिको जान्दछु भनेर x plus 1 is equal to 0। अब के गर्थ्यौँ हामी सानो कक्षामा, आइदर र अर्को कन्सेप्ट गर्दा के हुन्छ, एक्स is equal to 4 हुन्छ, अर गऱ्यो भने के हुन्छ x is equal to minus 1, x is equal to 4 comma कति आयो माइनस 1। अब लोकल म्याक्सिमा र मिनिमा के हुनुपर्छ, प्लस आयो भने हेरे सधैँ के हुन्छ मिनिमा हुन्छ, मिनिमम भेल्यु यस्तो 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 0 ए माइ के जिरोभन्दा भेल्यु ठुलो भयो भने मिनिमम, 0 चाहिँ सिनियर भने म्याक्सिमम हुन्छ क्या, माइनस भयो भने म्याक्सिमम, भनेको 0 चाहिँ ठुलो भयो कि म्याक्सिमम भेल्यु। हाम्रो दुइटा हेर्दा क्रिटिकल पोइन्ट आयो के अरे, प्लस आयो भने मिनिमम, म्याक्सिमम भनेको माइनस, 0 सिनियर भयो कि 0को दिन आयो भने। अब हेर स्टेप के भयो, एउटा तिनवटा फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ गऱ्यो, क्रिटिकल पोइन्टमा यो गऱ्यो। अब हाम्रो पालो के भने यो दुईवटा पोइन्टलाई यसमा लगाएर हाल्ने। ल सपोज हेर यो इक्वेसन 1, यो 2, यो 3। ल फ्रम इक्वेसन 3 लेखेँ मैले। सधैँ प्रोसेस के छ हाम्रो भन त, एफ डबल डेरिभेटिभ is equal कति छ 12x minus 18। अब यसैमा भेल्यु हाल्दै थाहा पाउनु, सुरुमा को हाल्छौ भन त, when x is equal to 4 भने के हुन्छ, एक्सको ठाउँमा कति हाल्छौ, डबल एटमा डबल डेरिभेटिभ हो क्या, 4 माइनस कति हुन्छ 18, कति हुन्छ 48 माइनस कति आउँछ 18, कति आउँछ यो 30। यो पोजिटिभ आयो नि भेल्यु, यो के हो 0 भन्दा ठुलो आयो भने चाहिँ यो के हुने भयो भने त minimum value. Therefore it's gives the value of local मलाई नलेख्दा नि हुन्छ मिनिमम, बुझ्यौ नि। अब कति मिनिमम दियो त भनेर फेरि कसरी थाहा पाउने भने त यो सुरुको इक्वेसनमा लगेर भेल्यु हाल्ने, यसरी थाहा पाउनु। र त अब मिनिमम भेल्यु चेक गर्नलाई हामी को जान्छौँ भने त सधैँ रुल थाहा पायो नि, यसको गर्ने भेल्यु अझै एउटा हाल्न मागेको छैन, मैले 4 हालिसकेँ। अब 4 हाल्दा के आयो भने त मिनिमम आयो, अब पक्कै अर्कोमा के आउँछ म्याक्सिमम। ल त अब यसमा जान्छु म, सुरुको इक्वेसनमा जान्छु भेल्यु चेक गर्न चाहिँ सधैँ इन इक्वेसन 1 को छ भने त हाम्रो fx is equal to 2x cube minus 9x square minus 24x plus 3। यो त सेकेन्ड इयरकै कतिमा पनि गरेर पढ्नुपर्छ हौ तिमीहरूले। हेर त एक्सको ठाउँमा कति हाल्छौ भने त एफ फोर is equal to कति हुन्छ, हे एफएक्स चाहिँ लेखौँ यार, किन यस्तो बिगार्नु, 2 इन्टु 4को पावर क्युब 9 4 स्क्वायर, हेलिकप्टर आयो क्या यार, पुरै आवाज आउँछ। यो सबै हान त कति आउँछ माइनस 109 भने चाहिँ हाम्रो भन्दा त मिनिमम भेल्यु कति रहेछ माइनस 109, यस्तरी हुँदो रहेछ होइन। मिनिमम भेल्यु आयो होइन, अघि कति हालिरहेको थिएँ मैले, मसँग दुईवटा पोइन्ट थिएँ, अब 4 हालेँ, अब को हाल्छु माइनस 1, फेरि कसमा हाल्छु यहीमा, यही एफ डबल डेरिभेटिभ एक्समा। के गर्छु अरे, के छ अरे हाम्रो डबल डेरिभेटिभ सारिराखौँ न, 12x minus 18। ल अब when point को को छन्, मदर किचुत नगर्नु यस्तै, कति छ 4 कमा माइनस 1 छ। अब कसको पालो छ x is equal to minus 1 र भेल्यु हालिदियो। के अरे 0 चाहिँ ठुलो भयो भने के हुन्छ अरे म्याक्सिमम भेल्यु है, सम्झिराख नि। 12 मल्टिप्लाई माइनस 1 कति आउँछ, माइनस आयो कि के हुन्छ भने त म्याक्सिमम, प्लस आयो कि के अरे प्लस आयो भने मिनिमम भइहाल्यो।
माइनस आयो कि म्याक्सिमम? माइनस भनेको जिरोभन्दा सानो हो नि त, होइन? यो गऱ्यो भने कति आउँछ भन त? -30 लिएर यहाँ त के भयो? जिरो सिनियर भयो नि। जिरोको औकात कहाँबाट बढ्नु? It gives, लेख्न अल्छी लागेर न, maximum value, local maximum value भनेको। ल, यसको प्रोसेस के हुन्छ भन त? अब भेल्यु चेक गर्नु पऱ्यो नि। अघि मिनिमम भेल्यु चेक गर्नलाई कहाँ गएको थिएँ म? इक्वेसन वानमा, यसमा गएको थिएँ नि त। सुरुमा जो छ त्यही लिएर आउनु। फेरि अब यसमा भेल्यु हाल्ने। ल, ल्याङ्ग्वेज मिलाएर लेख यहाँ, फर म्याक्सिमम भेल्यु भनेर। खै यस्तरी हो, गाडीहरू स्टार्ट हुन थाल्यो यार। For maximum value x is equal to कति राख्दा? -1, 2 into minus वानको क्युब, 9 इन्टु माइनस वानको स्क्वायर, 24 into -1 plus 3। यो सबैलाई गऱ्यो भने कति आउँछ? 16। भनेपछि हेर त, म्याक्सिमम् भेल्यु कति आयो? 16 आयो। अब एउटा निकाल्नु छ अझै हामीले। हेर त, पोइन्ट अफ इन्फ्लेक्सन यो कसरी निकाल्छ? Point of inflection. Point of inflection नि कसरी निकाल्छौ? हाम्रो यहाँ अघिदेखि के युज भइरहेछ? एफ डबल डेरिभेटिभ एक्स, होइन? यस्तो यो हो नि। कति छ यो? 12 एक्स माइनस 18 होइन? अब पोइन्ट अफ इन्फ्लेक्सनको लागि चाहिँ यति गर्ने, F double derivative x equal to zero हुन्छ कि। अघि क्रिटिकल पोइन्टमा के हुन्थ्यो? एफ फर्स्ट डेरिभेटिभ एक्स भएको थियो नि। क्रिटिकलमा यो भइरहेको थियो। अब एङ्गल अफ इन्फ्लेक्सनमा के हुन्छ? यसलाई जिरो बनाउने। अब यसको भेल्यु भनेर त कति छ है? यसको यहाँ कति छ? 12 x minus 18 is equal to zero। के हुन्छ? भेल्यु निकाल्दा त माइनस 18 गयो भने 18, एक्स is equal कति हुन्छ? माइनस वान भयो। एउटा टु भेल्यु काट त, टु सिक्स जा, टु नाइन जा, अनि थ्री टू जा, थ्री थ्री जा, कति आउँदो रहेछ? X is equal to 3/2। हाम्रो के हो? एङ्गल अफ इन्फ्लेक्सन। ल, यो बुझ्यो होला, यति नै हो। यो इम्पोर्टेन्ट छ, हेर नि। अरे, एकदम इम्पोर्टेन्ट छ। तिमीहरूले ब्याचलरमा गएर पनि पढ्छौ। मैले खै सेकेन्ड इयरमा कि कतिमा गएर पढिरहेको थिएँ। फर्स्ट इयरमा पढ्नुपर्छ ल। म्याक्सिमम् मिनिमम भेल्युमा बिर्सिरहेको थिएँ। अझै लामो लामो हुन्छ त्यसमा, तर यो लामै भन्ने हेर त, इम्पोर्टेन्ट छ यो, राम्रो पढ्नु नि। ब्याचलरमा आउने भनेपछि फर्स्ट इयर मुलामा त आइहाल्छ नि, ए 11मा त आइहाल्छ नि।